32 वर्ष हैन नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले जनतालाई भोट दिएको दिएकै छ। 32 वर्षमा ली क्वानले झन् सिङ्गापुर परिवर्तन गरे। 32 वर्षमा चाइना जाने को आर्थिक विकास कहाँ भयो? 32 वर्षमा इन्डियालाई कस्तो छर्लङ मार्यो। 32 वर्ष पुग्दा पनि अहिले जसलाई चाहिँ भोट दिएको छ, चप्पल लाएर आएका नेताहरू गगनचुम्बी महलमा बस्ने भइसके। तर 32 वर्ष जसले निरन्तर सूर्य रूपमा र चाहिँ हँसिया हतौडामा भोट दिएको छ, त्यसको हालतमा के परिवर्तन आएछ? केशव स्थापितको अहिलेको वर्तमान अवस्था राजनीतिक स्थिरता उसमा भएन, चलिरह्यो। ऊ प्रजा परिषददेखि लिएर हाम्रो जनता के अरे सङ्घीय समाजवादी पार्टीदेखि लिएर एमालेदेखि लिएर मालेदेखि लिएर उसमा एउटा राजनीतिक स्थिरता र अडान ठहराव चाहिँ देखिएन। त्यो माथि उहाँको चरित्र दिन प्रतिदिन सन्की स्वभावको भयो।
जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ आङकाजी शेर्पाज्यू। नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद छ अभिवादन।
स्थानीय जनप्रतिनिधिहरू चुन्ने यो स्थानीय चुनाव धेरै नजिक छ होइन? काठमाडौँ महानगरकै पनि कुरा गरौँ, यहाँ पनि गठबन्धनको उम्मेदवार हुनुहुन्छ होइन, सिर्जना सिंह, जो चाहिँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेताको एउटा धर्मपत्नी पनि हुनुहुन्छ, उहाँको आफ्नै इतिहास छ। केशव स्थापितजी दुईचोटि काठमाडौँ महानगरको मेयर भइसकेको व्यक्ति हुनुहुन्छ, उहाँ पनि मैदानमा हुनुहुन्छ। अब अर्को एकजना सेन्सेसनको रूपमा चाहिँ बालेन शाह भनेर एउटा स्वतन्त्र उम्मेदवार आइराख्नु भएको छ। अब निकै चर्काचर्की, खास गरिकन केशव स्थापित र बालेन शाहको चर्चाले त चुर्लुमै देशै महानगर नागेर देशैभरि चाहिँ चर्चा भइरहेको अवस्था छ। तपाईँले कसरी हेर्नु भएको छ आङकाजीज्यू?
अब यी सबै असारे भेल हुन् है। असारे भेलहरू चाहिँ असारमा एकदम चाहिँ ठुलो ठुलो आवाज निकालेर आउँछन्, चैत लागेपछि त्यो कहाँ थियो भनेर खोज्नुपर्ने स्थिति आउँछ। त्यो बलेन मात्रै तपाईँले नभन्नु होला, जनतालाई भन्दाखेरि बलेन्द्र वीर विक्रम शाह भनेर भन्नु।
उहाँ त मधेसी शाह हो नि त।
जे शाह भए पनि त्यो कुरा त तपाईँलाई भन्नु पऱ्यो नि त होइन, त्यो कुरा भन्नु पऱ्यो। अर्को कुरा चाहिँ काठमाडौँ जस्तो ठाउँमा हामी के मान्यता राख्छौँ भन्दाखेरि कुनै पनि पार्टीबाट उम्मेदवार यहाँको मेयर हुन्छ भने यहाँको स्थानीय व्यक्ति हुनुपर्छ भन्दाखेरि
उहाँ त ओभर कन्फिडेन्ट अर्थात् कन्फिडेन्ट हुनुहुन्छ नि त। म त 90,835 मत मेरो, that is the point भन्ने हिसाबले उहाँले बोलिराख्नु भएको छ नि।
सुन्नुहोस् न, उहाँको त्यो प्राप्त गर्ने आधार के?
लोकप्रियता त देखिन्छ, लोकप्रियता त देखिन्छ, हेर्नुहोस् न।
आधार के? लोकप्रियता कुरा तपाईँले उहाँको सभा हेर्नुहोस् न, उहाँले आयोजना गरेको सभामा होइन जो सडकमा हिँड्ने जो यहाँको भोटर्स नै होइनन् उनीहरूले सुनेर हुन्छन्। असनको चाहिँ चोकमा गएर उहाँले त्यो भाषण दिँदाखेरि असनका नेवारहरू आए, इन्द्र चोकमा भाषण दिँदा इन्द्र चोकमा नेवारहरू आए, म पत्याउँछु। त्यो सडकमा हिँड्ने चाहिँ त्यो कर्मचारीहरू, सडकमा हिँड्ने चाहिँ बटुवाहरूले सुनेर भोटर्स त्यो त होइन। त्यस कारणले बलेन्द्र शाह
तर उनले सम्मानजनक मत ल्याउँछन् भन्ने कुरामा त तपाईँ विश्वस्त
होइन, त्यो ए बाबा सुन्नुहोस् न, ल्याउन त जसले पनि मत त ल्याउँछन् होइन, सम्मानजनक भने कति भोलि उसले भन्ला 1000 आयो भने मेरो सम्मानजनक मत भयो होला
होइन, त्यो होइन, एउटा हुन्छ नि त।
होइन। सुन्नु, त्यही कारण बलेन्द्र शाह अहिलेको यो काठमाडौँ मेयरको सन्दर्भमा त्यो एक प्रकार असारे भेल हो। भोलि चुनावले बलेन्द्र शाहको स्थिति एकदम प्रश्न पार्नेछ। र बलेन्द्र शाह, मैले भने रविन्द्र मिश्र र बलेन्द्र शाहमा के फरक छ? एउटै खालको क्यारेक्टर हो। अथवा असाध्यै महत्त्वाकांक्षी बोकेर आयो, अन्ततोगत राजनीति भनेको त्यो एउटा के भन्ने, एउटा भावनाले एउटा चाहिँ आवेशमा आएर चाहिँ राजनीति गर्ने होइन नि। राजनीतिक यथार्थ धरातल भनेको त सङ्गठन हो। सङ्गठन बिनाको राजनीति कसैले पनि के अरे नेतृत्व कसैले पनि लिन सक्दैन। हामी अहिले चाहिँ जनता समाजवादी पार्टी यत्रो उत्कृष्ट मुद्दा बोकेर आइरहेछौँ, तर हामी चाहिँ कति ठाउँमा चाहिँ किन जित्न सक्ने अवस्थामा पुगेन भने हामीले सङ्गठन विस्तार गर्न सकेको छैन होइन। सङ्गठन विस्तार गर्न सक्यो भने हामी त यो देशको त उत्कृष्ट पार्टी हुन्छौँ होइन। जुन चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू चाहिँ पुरानो पार्टी जसले चाहिँ आफ्नो एक प्रकारको सङ्गठन विस्तार गरिसकेको छ, सबै ठाउँमा चाहिँ उनीहरूले चाहिँ आफ्नो सङ्गठनको चाहिँ संरचना मार्फत जनताको माझमा पुग्न चाहिँ सजिलो भइरहेछ। अब हाम्रो त सङ्गठन पनि निर्माण नभएको होइन, हाम्रो कुराहरू जनताको छेउमा पुर्याउन गाह्रो भइरहेछ। अनि बलेन्द्र शाहलाई एउटा दुईवटा त्यो चाहिँ के अरे नस्लावादी मिडियाले उचालिदियो भन्दैमा हामीले उसलाई चाहिँ त्यत्रो चाहिँ हिरो बनाइराख्नुपर्ने आवश्यकता छैन। अब जहाँसम्म केशव स्थापित र सिर्जना सिंहको कुरा रह्यो, हामी गठबन्धनमा हामीले चाहिँ सिर्जना सिंहलाई हामीले मत दिन्छौँ होइन। र सिर्जना सिंह एउटा चाहिँ महिला हो, महिलाले के चाहिँ नेतृत्व वहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ एउटा मैले भने चाहिँ खासै चाहिँ यो नगरपालिकाका मेयर उपमेयरहरू दलीय व्यवस्था नभए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ कि अलिक खुल्ला एउटा चाहिँ होइन, त्यही त मैले त्यो त यस्तो हो, दलीय व्यवस्थामा स्वतन्त्र आएर त काम छैन।
अनि स्वतन्त्रलाई फेरि समर्थन गरिराख्नु भएको छैन।
तर सबैजना स्वतन्त्र चाहिँ के अरे उसबाट निर्दलीय रूपमा चाहिँ चुनाव लड्ने हो त त्यसपछि कुरा हुन्छ। अब अहिले चाहिँ दलगत रूपमा चाहिँ चुनाव भइराखेको छ। बालेन्द्र शाह निर्दल भएर आएर कुन चाहिँको पैसा हन्डी अलिकति पाए, त्यो हन्डी चाहिँ भोट काट्नको लागि ऊ चाहिँ प्रयोग गरिरहेको छ। आइरन कट्स आइरन भनेपछि उसले अब कुन चाहिँको भोट काट्नको लागि कोबाट चाहिँ पैसा लिएर परिचालित छन्, त्यसको लागि ऊ उठिरहेछन्। न त बालेन्द्र शाहसँग जुन चुनाव लड्ने ल्याकत के हो त, उसको पारिवारिक ब्याकग्राउन्ड पनि तपाईँले बुझ्नुभयो होला नि त। त्यस कारणले बालेन्द्र शाह परिचालित हो कुनै न कुनै। अब अहिले या त भनौँ न कति सिर्जना सिंहको भोट काट्न प्रयोग भइरहेको होला, कति केशव स्थापितको चाहिँ उस भोट काट्ने होला। र अहिलेको काठमाडौँ नगरपालिकाको सन्दर्भमा केशव स्थापित र सिर्जना सिंह नै मुख्य चाहिँ उम्मेदवार हुन्। त्यसमध्येमा स्थानीय उस निर्वाचनमा सिर्जना सिंहको चाहिँ विजय चाहिँ हामीले धेरै नजिक देखेका छौँ, किन ऊ महिला पनि हो। सम्पूर्ण हाम्रो चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी एस माओवादी केन्द्र जसपाले चाहिँ यहाँ चाहिँ उहाँलाई सपोर्ट गर्ने।
तर एमालेको एउटा किल्ला नै हो नि त काठमाडौँ त एमालेको जहिले पनि एउटा किल्ला नै हो नि।
हजुर, एमालेको किल्ला कसरी भयो भन्नुहोस् न। हिजो चाहिँ माओवादी माधव नेपालसँग मिल्दैन, एमालेको किल्ला भयो। त्यो गठबन्धन टुटेर अहिले तीन टुक्रा भइसकेको छ होइन। अब हिजो एमालेको किल्ला भन्दा त को को साथमा थियो भने प्रचण्ड साथमा थिए, माधव नेपाल साथमा थिए, भएन अन्य ससाना चाहिँ कम्युनिस्ट पार्टी पनि साथमा थिए होइन।
हजुर।
अब अहिले त अवस्था त्यो त छैन। त्यस कारणले त्यो पहिला चाहिँ के अरे हिजो चाहिँ के अरे संविधान सभाको निर्वाचनको सन्दर्भलाई जोडेर अहिले त्यो आकलन गर्छ, त्यो आकलन गलत हुन्छ। त्यही कारण अहिलेको वर्तमान सन्दर्भमा के अरे गठबन्धनको तर्फबाट सिर्जना सिंहको उम्मेदवार एकदम पल्ला भारी छ। र फेरि अहिले जुन प्रकारको चाहिँ केशव स्थापित, जुन प्रकारको चाहिँ महिला हिंसाको चाहिँ सन्दर्भमा जुन प्रकारको उहाँको एउटा महिलामाथि एउटा चाहिँ जनप्रतिनिधिले जुन ढङ्गले उसले बोल्यो नि, त्यो आफै पनि एउटा चाहिँ लज्जास्पद कुरा हो। त्यही कारणले एउटा मेयरको उम्मेदवारले अब एउटा चाहिँ
केशव स्थापितको एउटा लोकप्रियता अर्थात् यो मान्छेले काम चाहिँ गर्छ गफ गरे पनि भन्ने चाहिँ छ नि त काठमाडौँका मान्छेहरूको के एउटा सर्कलमा त।
त्यसो भए प्रदेश नम्बर 3 को मन्त्री किन चलाउन सकेन?
होइन, त्यो त उहाँको अर्को मुख्यमन्त्रीको महत्त्वाकांक्षाले गर्दा उहाँ अब अलिकति
हो, त्यही हो। केशव स्थापितको सबभन्दा ठुलो समस्या नै के हो भन्दाखेरि जनताको प्रतिनिधि भएपछि जनताको कुरो सुन्ने हो। ऊ आफ्नो कुरो सुन्नेलाई उसले ठिक गर्छ, आफ्नो कुरा नसुनेपछि उसले छोडेर हिँड्छ। यस्तो सन्की नेताले होइन, कुनै ठिक छ, कुनै समयमा एउटा युवा अवस्थामा एउटा राम्रो अवधारणा हुँदाखेरि उहाँ अब उहाँ तपाईँलाई भन्न नहुने, म प्लिज अन्यथा मलाई नठान्नुहोस्, मादक पदार्थ सेवन गर्नुहुन्छ, दिउँसै झोले भएर हिँडिदिनुहुन्छ, अनि अब मेयर दिउँसै अफिसमा बस्दा गनाउनु सुरु गरेर त बर्बाद भएन।
तपाईँहरूको पार्टीमा पनि आउनु भएको थियो होइन केशव स्थापित?
केशव स्थापितको अहिलेको वर्तमान अवस्था राजनीतिक स्थिरता उसमा भएन, चलिरह्यो। ऊ प्रजा परिषददेखि लिएर हाम्रो जनता के अरे सङ्घीय समाजवादी पार्टीदेखि लिएर एमालेदेखि लिएर मालेदेखि लिएर उसमा एउटा राजनीतिक स्थिरता र अडान ठहराव चाहिँ देखिएन। त्यो माथि उहाँको चरित्र दिन प्रतिदिन सन्की स्वभावको भयो कि होइन। एउटा सामाजिक सञ्जालमा एउटा अन्तर्वार्तामा बोल्ने एउटा चाहिँ शैली हुन्छ नेता होइन, त्यो ढङ्गले त जनतालाई त अहिलेको जनता त सबै कोणबाट चाहिँ नेताले हेरिराखेको हुन्छ होइन। विकासको कोणबाट उसले कुनै जमानामा एका दुईवटा कामहरू गरेर देखायो, त्यो आफैमा एउटा चाहिँ।
शेर्पाजी, एउटा कुरा, अब गठबन्धनमै आउँ, सत्तारूढ गठबन्धनमा तपाईँहरूको पार्टी लगायत पाँचवटा पार्टी मुख्यतः छ त्यहाँ, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकता जनमोर्चा होइन, समाजवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरू।
जनमोर्चा।
अब मुख्य रूपमा अब यही गठबन्धनकै हिसाबले चुनाव लडिराख्नु भएको अवस्था छ। प्रतिपक्षमा प्रतिस्पर्धा गर्नुपर्ने दल भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी अध्यक्ष रहनु भएको नेकपा एमाले नै हो मुख्य रूपमा। एमालेलाई परास्त गर्नको लागि तपाईँहरूले गठबन्धनलाई इन्ट्याक्ट नराखी नसक्ने अवस्था भएको हो ठ्याक्कै भन्दाखेरि।
त्यो होइन। हामीले के अरे ओलीजीको पार्टी नेकपा एमाले हराउनलाई गठबन्धन इन्ट्याक्ट भन्दा पनि प्रतिगमनको फेरि पनि पुनर्गमन नहोस् होइन। हामी 100% स्योर हुनु, निर्वाचनमा त तपाईँको त 100% स्योर हुनु पऱ्यो नि होइन। अब हामी सबैजना एक्ला एक्ला लड्दाखेरि भोलि चाहिँ प्रतिगमनकारी शक्ति शक्तिशाली हुन पनि सक्छ, त्यो रिस्क किन लिने?
भनेपछि अब गठबन्धन भएपछि त्यो रिस्क छैन, छ नि अझै पनि
त्यो रिस्क 80% चाहिँ नि जस्तो तपाईँले देख्नुभयो नि नेपाल बार एसोसिएसनको निर्वाचनमा गठबन्धनले, सुन्नु न, गठबन्धनले गर्दाखेरि ओलीजीको चाहिँ कुनै प्रतित्व भएन, उहाँ प्रतित्वविहीन बार एसोसिएसन भएको छ।
होइन, त्यो त एउटा
राष्ट्रिय सभा निर्वाचनमा पनि एउटा शेर्पालाई बाहेक सबै उहाँको चाहिँ निल भएको अवस्था हो। र विगतमा चाहिँ एक दुईवटा यस्तो निर्वाचनहरू भएको छ जहाँ गठबन्धनले गर्दाखेरि हामी चाहिँ के अरे ओलीजीको चाहिँ खेमाहरूलाई परास्त गर्न हामी सफल भएका छौँ। यसको आधारमा अब गाउँ र वडासम्म चाहिँ जान अलिक हामीलाई कठिन भइराखेको छ। त्यहाँको परिस्थितिहरू पहिलाको चाहिँ निर्वाचित जनआधारलाई आधार मान्दाखेरि, तर महानगरपालिका, नगरपालिका होइन, उपमहानगरपालिकामा त हाम्रो त एकदम इमान्दारीपूर्वक हाम्रो बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ त्यो पनि देशका प्रत्येक पार्टीका चाहिँ अध्यक्षहरूले चाहिँ हस्ताक्षर गरेको हामीसँग कागज छ। त्यसको आधारमा हामी पूर्ण विश्वास छौँ कि यसपटक चाहिँ स्थानीय निर्वाचनमा होइन नचाहँदा नचाहँदा पनि नेकपा एमाले केपी ओलीजीको चाहिँ जनप्रतिनिधिहरूको चाहिँ स्थिति चाहिँ अलिकति कमजोर छ। यद्यपि उहाँको स्थिति बलियो भनेको चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 4 मा मात्रै हो, बाँकी प्रदेशमा उहाँको चाहिँ दाल गल्नेवाला छैनन्। र यो जहाँ उहाँको आफ्नो बाहुल्यता रहेको प्रदेश नम्बर 1 र प्रदेश नम्बर 4 छ, त्यहाँ पनि गठबन्धनको कारण उहाँको चाहिँ के अरे चाहिँ उम्मेदवारहरू निर्वाचित हुने सम्भावना असाध्यै चाहिँ दिन प्रतिदिन एक प्रकारको खस्ने क्रममा छ। अब केपी ओलीजीको चाहिँ जुन प्रकारको हिन्दुइजमको सेन्टिमेन्ट छ, त्यो हिन्दुइजमको सेन्टिमेन्ट चाहिँ अहिले राजेन्द्र लिङ्गदेनले काट्ने अवस्थामा छ होइन। अब राजेन्द्र लिङ्गदेनले जुन केपी ओलीप्रति चाहिँ समर्थन गर्ने मान्छे नै राजेन्द्र लिङ्गदेनको पनि समर्थक बनिराखेको छ क्या अहिलेको।
होइन, लिङ्गदेनले त मुख्यतः काङ्ग्रेसी भोटै तान्लान् नि, जो
काङ्ग्रेसको भोट त कुनै पनि हालतमा लिङ्गदेनले तान्ने भनेको चाहिँ नेकपा एमालेकै भोट नै हो। किनभने हिजो पनि विगतमा पनि एमालेसँग चाहिँ मिलेर के अरे कमल थापा लगायतको त्यो बेलाकोदेखि चाहिँ एउटा उहाँको एउटा चाहिँ मोर्चाबन्दी पनि छन् क्या। त्यही कारणले त्यो अवस्थामा चाहिँ राजेन्द्र लिङ्गदेनले गर्दाखेरि त्यो सेन्टिमेन्ट पनि एक प्रकारको डिभाइडेड सेन्टिमेन्ट छ।
त्यो ध्रुवीकरण चाहिँ भइ नै राखेको छ होइन, केही हिसाबले। अब यता अपोजिसनमा पनि अर्थात् सत्तारूढ दुवैतिर चाहिँ त्यो ध्रुवीकरण भइराखेकै अवस्था हो। एमालेसँग कमल थापाहरू परिवार दल लगायतका जो छन् उहाँहरू पनि एउटा ध्रुवीकरण भनेपछि राप्रपाको अलिकति पोजिसन यता न उताको जस्तो हो होइन। जस्तो गठबन्धनमै हेर्नुहुन्छ भने चाहिँ झापामा अब सत्तारूढ गठबन्धनसित मिलेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको क्षेत्रमा उहाँहरू मेयरमा लडिराख्नु भएको छ। फेरि यता चाहिँ प्रचण्डजीको भनौँ न भरतपुरमा चाहिँ फेरि एमालेसित मिलेर चाहिँ गठबन्धनको विरुद्धमा राप्रपा उभिएको छ। भनेपछि राप्रपा अहिले त्यो जुन ठाउँमा छ नि उसको पनि अन्तिम कित्ता यतैतिर एमालेतिरै हो भन्ने देख्नुहुन्छ कि अर्थात् गठबन्धनतिरै हो, के हो? अब यो कित्ताकाट जस्तो अवस्था त सिर्जना हुँदैछ नि,
होइन, अब सुन्नु, सबभन्दा अहिले राजेन्द्र लिङ्गदेनलाई सबभन्दा ठुलो धवल शमशेर राजेन्द्र लिङ्गदेनलाई सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि स्थानीय निर्वाचनमा कमल थापाको पाला जति पनि एउटा अवस्था ल्याउन सकेन भन्यो भने त्यो उनीहरूको लागि ठुलो चुनौती। भर्खर चाहिँ पार्टी अध्यक्ष जित्या छ होइन। अब हिजो चाहिँ कमल थापा अध्यक्ष हुँदा प्राप्त गरेको चाहिँ जुन जनताको समर्थन छ त्योभन्दा घटिसकेपछि नैतिक रूपमा त ठुलो चुनौती खडा गर्छ। त्यही कारण चाहिँ उहाँ कुन ठाउँमा कोसँग चाहिँ गठबन्धन गर्दाखेरि राप्रपाको एउटा दुईवटा चाहिँ वडा अध्यक्ष अथवा वडा सदस्य अथवा उपमेयर जित्न सक्छ भन्ने हिसाब किताबमा लाग्नु भएको छ। नभए त सिद्धान्त त कमल थापा गठबन्धन चाहिँ एमालेसँग भइसकेपछि त राजेन्द्र लिङ्गदेन त त्यहाँ त जानै नहुने हो नि त, होइन र? सैद्धान्तिक रूपमा। किनभने कमल थापा र उहाँको त ठ्याक मिलिराखेको छैन। कमल थापा त राजाको चाहिँ राजतन्त्रात्मक चाहिँ राज्य व्यवस्था चाहिँ उहाँले परित्याग गरेर हिन्दू अधिराज्यको मात्रै कल्पना गरिरहेको छ। त्यही कारणले हिन्दू राज्यको कल्पना र राजाविहीन के अरे प्रजातन्त्र हिन्दू अधिराज्यको कल्पना चाहिँ कोसँग मिल्छ भने एमालेसँग मिल्छ होइन। त्यही कारण चाहिँ कमल थापा एमालेसँग गए। अब राजेन्द्र लिङ्गदेन चाहिँ कोसँग जाने भन्ने कुरा चाहिँ मैले अघि नै भने, जुन जुन ठाउँमा जो जोसँग झुन्डिँदाखेरि एका दुई सिट जित्न सक्छ त्यो रणनीतिक उसमा चाहिँ राजेन्द्र लिङ्गदेन लागेको छ।
जसरी भए पनि आफ्ना प्रतिनिधिहरू जिताउँ।
अब अहिलेको सबै पार्टीले गर्ने रणनीति त्यही हो, कहाँतिर कोसँग मिल्दाखेरि होइन। सकभर त अब हाम्रो त के अरे चाहिँ गठबन्धन सरकार छ, हामी सबैतिर गठबन्धन नै गरौँ भन्ने हाम्रो मान्यता हो होइन। तर अब कति ठाउँमा चाहिँ अब आफ्नो स्थिति मजबुत भएका चाहिँ पार्टी होइन ले त गठबन्धन गर्न माग्दैन होइन। हामी स्वतन्त्र ढङ्गले एक्लै लड्छ, किन गठबन्धन हुने बित्तिकै त भाग त के हुन्छ, विभाजित हुन्छ होइन। सबै चाहिँ आफ्नो त हुँदैन, बहुमत आफ्नो नहुन सक्छ। त्यही कारणले आफ्नो बहुमत प्राप्त गर्न सक्छु भन्ने पार्टीहरूले गठबन्धनलाई एक प्रकार अस्वीकार गरेको अवस्था।
जस्तो शेर्पाज्यू यहाँले चाहिँ के भन्नुभयो भने अबको यो स्थानीय चुनाव जुन वैशाख 30 गते हुँदैछ यसमा चाहिँ मुख्य रूपमा गठबन्धनले नै चाहिँ अभूतपूर्व सफलता अर्थात् जित हासिल गर्छ।
एमाले के गर्ला, प्रदेश नम्बर 1 र 4 मा केही जादु देखाउला, अन्त दाल गल्दैन भन्नुभएको छ।
चारमा
अब राप्रपाको पनि एउटा विमको कुरा आइरहेछ, एमालेको भोट काट्छ तपाईँ आफैले भनिराख्नु भएको छ, राप्रपाको साइज के हुन्छ त्यो पनि बताइदिनुहोस् न।
राप्रपाको साइज भनेको मैले भने उहाँको दल शमशेरको चाहिँ नगरपालिका उसको क्षेत्र र राजेन्द्र लिङ्गदेनको क्षेत्रमा चाहिँ उहाँहरूको चाहिँ केही किल्ला गाड्ला, त्योभन्दा नयाँ किल्लामा उहाँको चाहिँ उपस्थित होला जस्तो चाहिँ अहिलेसम्म मलाई लागिरहेछ। अब मैले हजुर
होइन, जुन आकर्षण देखिराखिएको छ नि, जुन आकर्षण देखिराखिएको छ नि उहाँहरू,
ए बाबा आकर्षण त होइन, नानीमाया दाहाल पनि मान्छे आकर्षण थियो नि त होइन।
हजुर,
नानीमाया दाहाल पनि एक प्रकारको जमानामा पञ्चायतको चाहिँ विरुद्धमा बहुदलले चाहिँ के अरे प्रायोजित एउटा आकर्षणको केन्द्र त हामीले बनायौँ नि। त्यस कारणले राजेन्द्र लिङ्गदेन भनेको चाहिँ अहिले चाहिँ कमल थापाबाट एकदम चाहिँ प्रताडित अथवा कमल थापाबाट वाक्क दिक्क भएका अति हिन्दूवादी राजावादीहरूका लागि एउटा चाहिँ कठपुतली जस्तो भएको छ। जसरी कमल थापालाई चाहिँ भुइँमा पछारे त्यो शक्तिले यो जनजातिको छोरा राजेन्द्र लिङ्गदेनलाई पछार्दैन भन्न सक्दैन। मैले अघि नै भने तपाईँ एउटा लिम्बूको छोरा होइन, मुन्दुम मान्नुपर्ने मान्छेले राजा मान्ने नमान्ने एउटा सिद्धान्तको कुरा होला। लिम्बूको छोराले म हिन्दू चाहिँ मलाई राज्य चाहिन्छ भन्नु त्यो आफैमा उसको चाहिँ पुर्खौले पनि उसलाई सराप छन्। राजेन्द्र लिङ्गदेन त म त के भन्छु भने कुनै बेलामा चाहिँ साँच्चै नै के चाहिँ उसका चाहिँ पुर्खाहरूले सरापेर त सराप त लाग्छ नि होइन, जिन्दगीमा कहिले चाहिँ उठ्न नसक्ने गरेर चाहिँ भाँसिन सक्छ मैले भनेको होइन। त्यही कारणले एउटा लिम्बूको छोरा होइन जसकोले चाहिँ मुन्दुम मान्दछ त्यो संस्कार उसले बुझ्दछ। आज चाहिँ एउटा दुईवटा मान्छेले उचालेको भरमा राप्रपाको अध्यक्ष हुन्छु भन्ने भरमा आफ्नो पुर्खौली संस्कार संस्कृतिलाई बिर्सिएर ठिक छ, राजा मान्ने र नमान्ने भन्ने कुरा एउटा राजनीतिक सिद्धान्तको कुरा हो होइन, संवैधानिक राजतन्त्रको कुरा होला, सांस्कृतिक राजाको कुरा होलान्, त्यसमा म त्यसलाई अन्यथा म ठान्दिनँ। यद्यपि नेपालको प्रसङ्गमा राजा भनेको अब दन्ते कथा भइसक्यो, त्यो म्युजियममा थन्किसक्यो, सिरिबेज म्युजियममा थन्किसक्यो, त्यहाँबाट निकाल्नु भनेको असम्भव कुरा हो। अब कसैले चाहिँ डुप्लिकेट, हजुर
असम्भव त के नै हुन्छ र राजनीतिमा, हरेक असम्भव त के नै हुन्छ र राजनीतिमा, सबै कुरा सम्भव त भइ नै हाल्छ।
तपाईँ 17,000 मान्छेहरूले बलिदान दिएर भर्खर स्थापित गणतन्त्रको चाहिँ इतिहासको चाहिँ लेखेका चाहिँ त्यो के अरे अक्षरहरू अहिले पनि त्यो शहीदको रगत सुक्न पाइराखेको छैनन्। कल्पना गर्न सक्छ तपाईँ? अब फेरि नम्बर 1 नेपालमा राजा ल्याउने भए को ल्याउने? मैले पटक पटक प्रश्न गर्छु, पारस ल्याउने गजेरीलाई,
आङकाजी शेर्पालाई ल्याउने भन्नुहुन्छ नि तपाईँ, आफै राजा हुने हो नि तपाईँ त।
अनि त्यहाँबाट चाँटा चाहिँ के अरे बुहारीसँग उसमा के अरे डिस्कोमा जाने ज्ञानेन्द्र ल्याउने कि चाहिँ नाइटोमा नथी बनाउने चाहिँ के अरे हिमानी ल्याउने होइन?
एलोडिन
अब त्यो एउटा नाति, त्यो नाति पनि अमेरिकातिर चाहिँ जो बाइडनका चाहिँ के नागरिक हुन कुदिसके, अनि कसलाई ल्याउने भन्नुहोस्? कि राजा महेन्द्रको पहिलो छोराको सन्तान छ भने उसलाई ल्याउनु पर्यो। त्यही कारणले अहिले यहाँ यो राजेन्द्र लिङ्गदेनहरू कमल थापाले के गर्छ भने पृथ्वीनारायण शाहको टाउको देखाएर त्यो पछाडिबाट अर्को चाहिँ मान्छेलाई राजा बनाउने प्रयत्न गरिरहेको छन्। किन भन्दाखेरि यो अहिले राजाका चाहिँ सन्तान भन्ने चिनेका, पूर्व राजाका सन्तान भन्ने चिने कसैले पनि जनताले पत्याउनुवाला छैन क्या। अनि जहिले पनि उसले के गर्छन्, पृथ्वीनारायण शाहको चाहिँ फोटो अगाडि राख्छन् अनि पछाडि चाहिँ अरू मान्छेलाई राजा बनाउने खेलमा अहिले राजेन्द्र लिङ्गदेन त्यही रहेछ। ज्ञानेन्द्रको फोटो किन राख्दैन, पारसको फोटो किन राख्दैनन्?
होइन, उहाँले त राष्ट्रिय एकीकरणका हिसाबले त्यो राखेको भनेर उहाँहरूले तर्क दिने गर्नुहुन्छ क्या।
होइन सुन्नुहोस् न, मैले भने जसरी उसले झन्डामा गाइरहेको छ, उसका त दुईटा मुद्दा न हुन्, एउटा राजतन्त्र, एउटा हिन्दू राज्य। हिन्दू राज्यमा गाइरहेको छ भने अब राजतन्त्रात्मक उसमा चाहिँ अहिलेको व्यवस्थामा राख्नेको भन्दाखेरि ज्ञाने, पारसे, हिमानी र उसका चाहिँ नाति हुन्। त्यो चारजनामा एउटा त यकिन गरेर चाहिँ राख्नु पऱ्यो नि त अहिले नि। तर उसलाई थाहा छ चारजनाप्रति जनता आकर्षित हुँदैनन्। त्यही कारण जनता कहाँबाट आकर्षित हुन्छन्? त्यो मरिसकेको 300-400 वर्ष अगाडि मरिसकेको पृथ्वीनारायण शाहको टाउको अहिले पनि त्यो एमालेहरूले चाहिँ त्यो के अरे मदन भण्डारी, मनमोहन सिंह अधिकारीको टाउको राखेर काङ्ग्रेसले चाहिँ के अरे गिरिजा र चाहिँ के भन्छ बीपी र के अरे यो के अरे अर्को हाम्रो पूर्व प्रधानमन्त्री सन्त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको टाउको राखेर भोटमा, आफूमा त्यो भोट माग्ने ल्याकत छैन, मरिसकेका मान्छेको टाउको राखेर भोट माग्नु नैतिकताले दिन्छ भन्नुहोस् न?
कृष्णप्रसाद भट्टराई
चुनाव लड्ने मान्छेको टाउको राख्नु पर्यो होइन?
अब राख्ने भने त प्रकाशमा के अरे के अरे सृजना सिंहले त आफ्नो टाउको राखेर भोट माग्नु पर्यो। प्रकाश मान चाहिँ के अरे बिपीको टाउको राखेर यता चाहिँ के भन्छ केशव स्टाफ यता मनमोहन सिंह र मदन भण्डारीको टाउको राखेर जीवित आश्रित मरेको मान्छेको टाउको राखेर भोट माग्ने त होइन नि। त्यो त जनताले झुकाउने कुरा हो। त्यो सेन्टिमेन्ट, मान्छेको सेन्टिमेन्टसँग खेल्ने काम गर्यो कि।
हजुर
पृथ्वीनारायण शाहप्रतिको सेन्टिमेन्ट एउटा होला, पृथ्वीनारायण शाहको सेन्टिमेन्टसँग चाहिँ के अरे उसले चाहिँ ट्रेड गरेर ज्ञानेन्द्र, हिमानी, पारसलाई चाहिँ ल्याउने कुरा त हुँदैन। त्यही कारण मैले भन्छ अहिलेको आम चाहिँ के अरे निर्वाचनमा जनताले पनि के गर्नु पर्यो भने व्यक्तिभन्दा पनि त्यो व्यक्तिले कुन पार्टीलाई उसले चाहिँ प्रतिनिधित्व गर्छ र त्यो पार्टीको नीति होइन, नीति के छ त? किन भन्दाखेरि हामीले भन्यौँ नि अहिलेको सन्दर्भमा यो के अरे स्थानीय निर्वाचन सङ्घीयताको मूल आधार हो, मूल जग नै त्यो त्यहाँ हो होइन। त्यस कारणले चाहिँ त्यो पार्टीको चाहिँ उसमा घोषणापत्रमा स्थानीय सरकारलाई कस्तो खालको अधिकार दिने उनीहरू तयार छन् होइन, स्थानीय चाहिँ सरकार मार्फत जनतालाई कस्तो सेवा चाहिँ प्रदान गर्न चाहन्छन्, यी सबै कुराहरू चाहिँ नि मूल विषय हो। त्यही कारण हामी के भन्छौँ भने जनताले अहिले यसपटकको निर्वाचनमा खालि चाहिँ एउटा मान्छेको अनुहार हेरेर अथवा मरेको मान्छेको फोटो हेरेर होइन भोट हाल्नु चाहिँ त्यो सरासरी गल्ती हो। साँच्चै त्यो चाहिँ जो मान्छे उठेका छन् त्यो पार्टी चाहिँ यदि चाहिँ आयो स्थानीय सरकारमा आयो भने कसरी चाहिँ आम जनताको चाहिँ तपाईँलाई थाहा छ 32 वर्ष होइन नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले जनतालाई भोट दिएको दिएकै छ।
हजुर।
32 वर्षमा ली क्वानले चाहिँ सिङ्गापुर परिवर्तन गरे, 32 वर्षमा चाइना चाहिँ को आर्थिक विकास कहाँ भयो, 32 वर्षमा इन्डियालाई कस्तो छर्लङ मार्यो। 32 वर्ष पुग्दा पनि अहिले जसलाई चाहिँ भोट दिएको छ चप्पल लाएर आएका नेताहरू गगनचुम्बी महलमा बस्ने भइसके, तर 32 वर्ष जसले निरन्तर सूर्य रुखमा र चाहिँ हँसिया हतौडामा भोट दिएको छ त्यसको हालतमा के परिवर्तन आएछ? छैन नि। अनि अब फेरि त्यही चाहिँ मान्छेहरू चाहिँ भोट दिनु भनेको मतलब के हो भन्दाखेरि अर्को चाहिँ 32 वर्ष फेरि पनि योभन्दा दयनीय जीवन यापन गर्नु हो। त्यही कारण म के भन्छु भने यी पुराना पार्टीलाई जनताहरूलाई दिएको भनेको गरिबी, भ्रष्टाचारी, बेतिथि, बेसङ्गति, बेरोजगार हो। त्यही कारण साँच्चै यो देशमा चाहिँ एउटा समृद्धता ल्याउने हो, सबैको चाहिँ के अरे विभेदरहित चाहिँ समाज निर्माण गरेर चाहिँ देश चाहिँ सबैको चाहिँ साझा फुलबारी बनाउने हो भने यसपटक चाहिँ छाता चिन्हमा आम जनताले चाहिँ आँखा चिम्लेर चाहिँ भोट हाल्नुपर्छ। किनभने 32 पटक चाहिँ के अरे चाहिँ परिवर्तन गर्न नसक्ने पार्टीले अब 33औं पटकमा गर्छ भन्ने चाहिँ त्यो अनुमान, त्यो तथ्याङ्क नै गलत हुन्छ।
अन्त्यमा आङकाजी शेर्पाजी एउटा प्रसङ्ग जोडिहालौँ, किनभने धेरै चर्चा हुँदै गर्दाखेरि चितवनको भरतपुरको पनि चर्चा चाहिँ धेरै हुने गर्छ। त्यहाँ चाहिँ गठबन्धनको एउटा चाहिँ प्रमुख दल नेकपा माओवादी केन्द्रका अध्यक्षकै सुपुत्री पनि उहाँ नेता पनि हुनुहुन्छ रेणु दाहालजी, जो लडिराख्नु भएको छ दोस्रो पल्ट मेयरको रूपमा भरतपुर महानगरपालिकामा, उहाँको पोजिसनलाई लिएर उहाँमाथि अर्थात् उहाँले जुन किसिमको त्यहाँ अब जस्तो काङ्ग्रेसबाट बागी पनि परेको अवस्था छ भनेपछि प्रचण्डजीले पनि अलिक धेर त्यहाँ एक्सपोज अर्थात् आफ्नो चाहिँ हस्तक्षेप जस्तो अर्थात् उपस्थिति देखाइराख्नु भएको अवस्था होइन, त्यो रेणुजीको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, रेणुजी भन्दा पनि व्यक्तिभन्दा पनि सिद्धान्तको राजनीति हो। हामीले गठबन्धनको तर्फबाट रेणुजीलाई हामीले उम्मेदवार बनाएका छौँ। त्यही कारणले अब गठबन्धनले रेणुजीलाई चाहिँ मेयरको उम्मेदवारी बनाइसकेपछि गठबन्धनभित्रको पार्टीले फेरि बागी उम्मेदवार उठाउनु भनेको त्यो चाहिँ नीतिगत रूपमा त्यो गलत कुरा हो। त्यसै कारणले चाहिँ काङ्ग्रेसले जो चाहिँ बागी उम्मेदवार बने उहाँमाथि कारवाही गर्यो, पार्टीबाट निष्कासन गर्यो, पार्टीको झन्डा चाहिँ प्रयोग गर्न चाहिँ वञ्चित गर्यो। अहिले पनि केही अदृश्य शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू प्रचण्डको चाहिँ छोरी रेणु यादव त्यहाँ जित्नुहुन्न भन्ने, रेणु दाहाल त्यहाँ जित्नुहुन्न भन्ने पक्षमा छन्।
रेणु दाहाल
त्यसकारण यही कुरालाई मध्यनजर राखेर अहिले गठबन्धनका सम्पूर्ण नेताहरूले त्यहाँ चाहिँ एउटा ठुलो आमसभा गर्दैछन् कि जनतालाई के सन्देश चाहन्छ र रेणु दाहाल गठबन्धनको तर्फबाट चितवनको मेयर हो र ऊ जित्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नको लागि पनि सम्पूर्ण दलका नेताहरू त्यहाँ गएर चाहिँ एउटा सभामा सम्बोधन गर्ने कार्यक्रम मलाई लाग्छ एकदम छिटो छ, आज भोलि कहिले हो म मिति चाहिँ म एक दिनमा एउटा सभा चाहिँ आयोजना भइसकेको छ।
चितवनमा त एक हिसाबले भन्नुहुन्छ भनेदेखि रेणु दाहाल र एमालेबाट विजय सुवेदी होइन, त्यहाँ त एकातिर प्रचण्ड अर्कोतिर केपी शर्मा ओली नै भएको जस्तो अवस्था पनि त हो नि।
अब पार्टीको चाहिँ अध्यक्ष के अरे प्रेसिडेन्सियल सिस्टममा होइन, अब के अरे पार्टी अध्यक्ष सर्वेसर्वा पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टर सर्वे सर्वा होइन, यो त एउटा स्ट्रक्चर नै हो। त्यस कारण चाहिँ अब जहाँ चाहिँ एउटा अस्तित्वको लडाइँ हुन्छ त्यहाँ अध्यक्ष नै प्रतित्व। अब जस्तै रेणु चाहिँ दाहालजी भनेको एउटा चाहिँ पार्टीको प्रतिनिधि पात्र भयो। अब त्यहाँ साँच्चै भोलि एउटा चाहिँ चुनौती नै खडा भयो, जुङ्गाको लडाइँ भयो भने त त्यहाँ त सबै पार्टीको अध्यक्ष नै उभिने अवस्था त अब त आयो नि त। अब केपी ओलीले त्यही चाहिँ चुनौती दिनको लागि के भन्छ एमालेको चाहिँ अधिवेशन नै रेणु दाहालले जितेको चाहिँ ठाउँमा गऱ्यो। केपी ओलीले त्यो के अरे नारायण के अरे नदीको चाहिँ किनारा चुन्नुमा त राजनीतिक अर्थ त त्यही बेला पनि जनताले बुझिसकेको थियो नि त। तर तै पनि अब गठबन्धन अघि मैले भने ओलीजी निश्चित रूपमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 4 मा भएको चाहिँ ठुलो चाहिँ के अरे सङ्गठन शक्ति थियो। गठबन्धनले गर्दाखेरि त्यो आधार किल्ला चाहिँ एक प्रकारको चाहिँ अलिकति कमजोर हुँदै गएको चाहिँ आभास पनि भएको छ। त्यसै साथ केपी ओलीजीको पनि विशेष जोड बलमा काङ्ग्रेसको अहिले चाहिँ बाघी उम्मेदवार पनि उठेको हुनसक्छ भन्ने आकलन पनि मान्छेले गरिराखेको छ होइन।
जनता समाजवादी पार्टी सत्तारूढ दलको एउटा घटकको रूपमा तपाईँहरू हुनुहुन्छ। अब गठबन्धन एकातिर छ, एमाले र केही दलहरू भनौँ गठबन्धन पनि खालखालका भइराखेका छन्। के छ तपाईँहरूको स्थिति, कस्तो देखिराख्नु भएको छ जनता समाजवादी पार्टीको?
हामी अहिले गठबन्धनमा कमसेकम महानगरपालिका, उपमहानगरपालिकामा हाम्रो गठबन्धनको चाहिँ उम्मेदवारी भइसकेको छ र जहाँसम्म गाउँपालिका वडाहरूमा त्यहाँको परिस्थिति हेरेर कति ठाउँमा गठबन्धन पनि भएको छ र कति ठाउँमा स्वतन्त्र ढङ्गले उम्मेदवार पनि लडेको छ।
हजुर,
र यसपटक हामीलाई पुरो विश्वास छ कि हामी चाहिँ नि यो के अरे पहाड र हिमाली क्षेत्रमा जनता समाजवादी पार्टीले आफ्नो चाहिँ नि एउटा चाहिँ नि नेतृत्व चाहिँ स्थापित गर्न सक्नेछ। कमसेकम हामी केही चाहिँ गाउँपालिकामा केही वडाहरूमा हाम्रो जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुने सम्भावना एकदम प्रबलसँगले बढिराखेको छ।
जनता समाजवादी पार्टी अब मधेसबाट उठेर पहाड र हिमालतिर पुग्दैछ भन्न खोज्नु भएको हो?
एकदम अहिलेसम्म हाम्रो चाहिँ विशेष अहिलेसम्मको अब स्थानीय निर्वाचन त हाम्रो पार्टी भएदेखि त स्थानीय निर्वाचनको चुनावै भएको छैन र हाम्रो पार्टी गठन भएपछि पहिलोचोटि स्थानीय निर्वाचनको चुनाव र अब हामी त्यहाँ चाहिँ उम्मेदवार चाहिँ खडा गरेका छौँ। उम्मेदवार खडा मात्रै गर्ने होइन, उम्मेदवार जित्ने अवस्थाको पनि एउटा चाहिँ सृजना हामीले गरिसकेका छौँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषण र यो समसामयिक विषयमा यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँसम्म आएर अन्तर्वार्ता लिनुभयो, विचारहरू चाहिँ निर्वाचन सम्बन्धी असाध्यै महत्त्व विचारहरू सम्प्रेषण गर्न जुन के अरे मौका दिनुभयो त्यसको लागि नागरिक अनलाइन प्राविधिक मित्र र यो अन्तर्वार्ता हेर्नुहुने तमाम तमाम दर्शकहरूलाई फेरि पनि सङ्घीय अभिवादन, जय मातृभूमि।